परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा आइतबार भारत भ्रमणमा जाने भएकी छन्। परराष्ट्र मन्त्री भएपछि राणाको यो पहिलो विदेश भ्रमण हो भने उनी अहिले भारतसँग नै राम्रो सम्बन्ध नभएको दावी गरिएका प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटकी मन्त्री हुन्। उनलाई यही साता नेपाल भ्रमण गरेका भारतीय विदेश सचिव विक्रम मिश्रीले भारत भ्रमणका लागि औपचारिक निमन्त्रणा दिएका थिए। राणाको भ्रमण भदौ 2 देखि 5 गतेसम्म हुनेछ भने सो अवसरमा उनले भारतका विदेश मन्त्री एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गर्नेछिन्। मन्त्रालयले जयशङ्करसँगको भेटवार्ताका लागि गृह कार्य थालिसक्दा 3 वर्षपछि राखी कार्यक्रम समेत दोहोरिने बताइएको छ। अर्थात् 3 वर्षअघि 2078 भदौ 6मा जनै पूर्णिमाका दिन भाजपा विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेलाई राणाले राखी बाँधेकी थिइन्। अहिलेको भ्रमणमा समेत नयाँ दिल्लीमा उनले सोमबार 3 भदौमा चौथाईवालेलाई राखी बाँध्ने कार्यक्रम रहेको बताइएको छ। भारत भ्रमणकै बेलामा राणाले आफ्नो स्वास्थ्य उपचार पनि गर्ने कार्यक्रम रहेको छ, जहाँ यो भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति रामचन्द्र पौडेलका तर्फबाट भारतीय राष्ट्रपति द्रौपदी मुर्मुका लागि नेपाल भ्रमणको निमन्त्रणा पत्र लिएर जानेछिन्, जुन भेटेरै दिने उनको इच्छा भए पनि भारतीय राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचारको भेटका लागि उताबाट समय प्राप्त भइसकेको छैन। यो भ्रमणलाई दुई देशबीचको आपसी सद्भाव र सम्बन्धलाई थप मजबुत बनाउन परराष्ट्र मन्त्रीको भारत भ्रमणका रूपमा बताइएको छ, जुन भ्रमण मन्त्री परिषदको बैठकले समेत स्वीकृति प्रदान गरिसकेको छ।
मन्त्री परिषदको हिजोको बैठकले गरेका निर्णयहरू यस प्रकार छन्। माननीय परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधिमण्डललाई 2081 भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने।
तर दक्षिणकै सल्लाह मान्दा पुष्पकमल दाहाल प्रचण्ड विपक्षी कित्तामा पुग्नु, अर्कातर्फ काङ्ग्रेसले अनपेक्षित रूपमा एमालेलाई बोक्नुले भारत अचम्भित छ। यही कारण शेरबहादुर देउवाकी पत्नी समेत रहेकी राणाको भ्रमणलाई चासोका साथ हेरिएको छ। यस्ता भ्रमणका बेला सीमा विवाददेखि दुई देशबीच देखिएको विवाद कसरी उठ्छन् यसै पनि चासो रहँदै आएको छ, जहाँ चुच्चे नक्साको वकालत गर्ने ओली नै अहिले प्रधानमन्त्री छन्। फलत मन नपराएको पात्र नेतृत्वमा रहनु तर प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारत नै हुने परम्परा जस्तै बन्दै आएको परिप्रेक्ष्यमा राणाको भ्रमण यही सहजीकरणका तयारीका रूपमा समेत हेरिएको छ। निमन्त्रणाको सम्बन्धमा भने प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणका लागि आइतबार भारतीय विदेश सचिव मार्फत निमन्त्रणा दिएको सार्वजनिक भएको छ। त्यही दिन मोदीका तर्फबाट पनि प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निमन्त्रणा दिएको बताइएको छ। यता ओली भने बिमस्टेकको सम्मेलन भए पहिलो भ्रमण थाइल्यान्ड जाने तयारीमा छन्। त्यसपछि असोज 5मा संयुक्त राष्ट्रसङ्घीय महासभा न्युयोर्कका लागि जाने तयारीमा रहेका उनी त्योभन्दा अघि नै भारत भ्रमणमा जान सक्ने पनि चर्चा छ। अर्थात् भारतलाई नफकाई टिक्न नसकिने अवस्थाका बीच त्यस शक्ति विरुद्ध उभिएका नेपाली शक्तिले भारतसँग सम्बन्ध सुधार गर्न खोजेकै रूपमा समेत राणाको भ्रमणलाई हेरिएको छ।
परराष्ट्र मन्त्री ठुलो पार्टीको सभासदको हैसियतले त्यहाँ गइरहँदाखेरि, ठुलो पार्टीको अध्यक्षको श्रीमतीको हैसियतले पनि गइरहँदाखेरि चाहिँ हाम्रो यो सरकार यो यो कारणले बनेको हो, यसको औचित्यता यो हो, हामी ठुलो दल भएर चाहिँ यो यो कारणले केपी शर्मा ओलीलाई सहयोग गरेर चाहिँ प्रधानमन्त्री बनायौँ, त्यही कारणले चाहिँ ठुलो दलको हैसियतले हामी भारत र नेपालको सम्बन्ध सुमधुर गर्न चाहन्छौँ भन्ने उनका आफ्ना आशयहरू चाहिँ त्यहाँ सेयरिङ गर्न र दुई देशका पेन्डिङ विषयहरूलाई पनि अरू समाधान गर्न लागिन् होला।
हुन त प्रचण्ड ओलीसँग मिलेकै विषयमा भारत खुसी थिएन। फलत उसैको इसारामा दक्षिणी चासो पनि सम्बोधन हुने र आफ्नो सरकार पनि लम्बिने विश्वासका साथ प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बहसमा ल्याएका थिए भन्ने चर्चा समेत छ, जसले उल्टो नतिजा दिँदै ठूला दललाई एक ठाउँमा उभ्याइदिएको अहिलेको अवस्थामा देउवाले ओली बोकेको समेत यो शक्तिले मन पराएको छैन, जसले कि ओलीसँग सम्बन्ध सुधार्ने कि प्रचण्ड देउवा मिलाउने विकल्पमै भारत छ। यही कारण आरजु मार्फत वर्तमान समीकरणको आवश्यकताको ब्रिफिङ भारतले सुन्न चाहेको भूराजनीतिका जानकारहरू बताउँछन्। यही कारण शक्ति राष्ट्रको बढ्दो नेपाल भ्रमणका बीच आरजुको भारत भ्रमण समेत हल्का रूपमा लिन सक्ने अवस्थामा देखिँदैन।